यो देशमा अनिश्चितकालीन आन्दोलन अगाडि बढ्छ, यो देशमा अनिश्चितकालीन हडताल अगाडि बढ्छ, यो देशमा अनिश्चितकालीन बन्द अगाडि बढ्छ।
हामी एमसीसी को विरुद्धमा निरन्तर आन्दोलन गर्छौं। आजको दमन, यो दमनका विरुद्धमा देशभरि आगो बल्छ। यो सरकारले हेक्का राखे हुन्छ।
दलालहरू जहाँ जहाँबाट बसेर षड्यन्त्र गर्छन्, ती दलालहरू बस्ने क्याम्प बनेका नेपाली जनताका आन्दोलनका मोर्चा हुनेछन् र दलालहरू खरानी हुनेछन्। यो कुरा राम्रोसँग बुझिराखे हुन्छ।
रगत रहन्जेल, सास रहन्जेल अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्छौँ, लड्छौँ, लड्न तयार हो, हामी लड्छौँ।
हस्पिटलमा दर्जनौँ साथीहरू छन्, यहाँ घाइते साथीहरू छन्। म आफै घाइते छु। मेरो जीवनमा 10 वर्ष जनयुद्ध लड्ने बेलामा पनि घाइते भएको थिएँ, तपाईँहरूले घाइते बनाउनु भएको छ। नेपालको इतिहासमा रेकर्ड रहन्छ, विचार गरिराख्नु होला।
यो आन्दोलनबाट कमरेड प्रकाण्ड, कमरेड चिरञ्जीवी लगायतका साथीहरू अहिले घाइते हुनुभएको छ। उहाँहरूलाई हामीले उपचार गरिरहेका छौँ। हामी घाइते भएका छौँ तर हामी डराएका छैनौँ। हामीमाथि दमन गरिएको छ तर हामी दमित भएका छैनौँ।
अहिले एमसीसी पैसा लिएर आएको छ, भोलि एमसीसी बन्दुक लिएर आउँछ, पर्सि एमसीसी अमेरिकी सेना ल्याएर आउँछ, त्योभन्दा अर्को दिन एमसीसी आधुनिक मिसाइल ल्याएर आउँछ। आदरणीय जनसमुदाय खबरदार।
र केही पार्टीका भिजलान्तीहरूलाई आग्रह छ, पहिला आफ्नो पार्टीको नेताको कठालो समाउनु, त्यसपछि यो आन्दोलनमा आउनुहोस्, होइन भने ढुङ्गा हान्न नगर्नुहोस्।
एमसीसीका चाटुकारहरूले कतिपयले भन्छन् यो एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीसँग सम्बन्धित छैन भनेर। यो नेपाली जनतालाई उल्लु बनाउने, आफ्नो अपराधलाई ढाकछोप गर्ने, गलत अभिव्यक्ति बाहेक जनतालाई भ्रमित गर्ने षड्यन्त्र बाहेक अरू केही पनि होइन। यो देशका शासन चलाउने मान्छेहरू आफ्नो सत्ता र कुर्सीको स्वार्थको निम्ति नेपाल राष्ट्र र नेपाली जनतालाई दाउ हान्ने मूर्खता गरेपछि जुन नेपाली जनताका अगाडि एमसीसी सम्झौताको रूपमा उपस्थित भएको छ र षड्यन्त्र गर्दैछ, यसका विरुद्धमा नेपालका 6वटा कम्युनिस्ट पार्टी, 2वटा मोर्चा र यसमा सहभागी थुप्रै सङ्घ सङ्गठनहरू हुनुहुन्छ। 6 पार्टी र 2वटा मोर्चा लगायत 22-23 दल पनि यसमा सहभागी छ। यसले आयोजना गरेको यो देशका अपराधीहरू बस्ने ठाउँ जसलाई संसद भवन भनिन्छ, जहाँबाट देश र जनताका विरुद्धमा नीतिगत षड्यन्त्र गरिन्छ, त्यसलाई घेर्न आयोजना गरिएको यो कार्यक्रममा, यो घेराउ कार्यक्रममा, विरोध कार्यक्रममा, यो सङ्घर्षको आन्दोलनको मोर्चामा यसको नेतृत्व गरिरहनुभएका 6 पार्टीका आदरणीय र सहयोद्धा नेता कमरेडहरू, मोर्चा लगायत सबै सङ्घ सङ्गठनका नेता र कार्यकर्ता साथीहरू र यो मोर्चामा सहभागी तपाईहरू सबै पार्टीका कार्यकर्ता र आम जनसमुदायहरू, तपाईहरूमा सर्वप्रथम हाम्रो महान र गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् अभिवादन। आदरणीय जनसमुदाय, धेरै लामो त आज कुरा नगरौँ, फेरि गरौँला। यहाँहरू सबैलाई थाहा छ, नेपाली जनताले जहिले पनि राष्ट्र र मुक्तिको निम्ति सङ्घर्ष गर्यो, त्यसको निम्ति धेरै ठुल्ठुला बलिदान गरेको छ। चाहे राणाहरूका विरुद्धको 7 सालको आन्दोलन या 3 सालदेखि सुरु भएर 7 सालसम्म चलेको आन्दोलनको कुरा गर्नुहोस्, चाहे 8 सालदेखि 46 सालसम्म पञ्चायतका विरुद्धमा चलेका आन्दोलनको कुरा गर्नुहोस्, चाहे 52 सालदेखि 65-63 सम्म चलेको नेपालमा जनयुद्धको कुरा गर्नुहोस्, चाहे 19 दिनको आन्दोलनको कुरा गर्नुहोस्, चाहे अहिले नेपाली जनताले सञ्चालन गरिराखेका सबै आन्दोलनको कुरा गर्नुहोस्, हाम्रो पार्टीको नेतृत्वमा चलिराखेको एकीकृत जनक्रान्ति, त्यसको अहिले शान्तिपूर्ण मोर्चाको कुरा गर्नुहोस्, जहिले पनि जनताले त्यो उद्देश्य राखे। तर बडो विडम्बना, कहिले पनि जनताले न जनताले मुक्ति पायो, न जनताले आफ्नो राज्य सत्ता पायो, न जनताले आफ्नो शासन व्यवस्था पायो, न राष्ट्रले मुक्ति हासिल गर्यो। शासकहरूले अथवा आन्दोलनमा नेतृत्व गर्ने नेताहरूले पुराना शासकहरूसँग आफ्नो सत्ता र कुर्सीको निम्ति सौदाबाजी गरे, जहिले पनि जनतालाई धोका दिए, जहिले पनि जनतालाई सडकमा बेवारिसी गरे, जहिले पनि आन्दोलनलाई सडकमा छोडे र शहीदहरूको रगत, बेपत्ताहरूको बलिदान र आम जनताको बलिदानलाई पुरानो सत्ताको कुर्सीमा पुग्ने, पुरानो शासनमा पुग्ने, पुराना सत्ताधारीहरूसँग साँठगाँठ गर्ने भर्याङ मात्रै बनाए, जसको परिणाम अहिले तपाईँ हामीले फेरि पनि आन्दोलन गरिरहनु परेको छ। आदरणीय जनसमुदायहरू, तपाईहरूलाई थाहा छ, हामी जनताको पक्षमा उभिने पार्टीहरू र नेपाली जनता जहिले पनि आफ्नो मुक्ति नहुँदासम्म सङ्घर्ष गरिरहनेछ। सङ्घर्ष जुनसुकै प्रकृतिको गर्नु पर्यो, नेपाल राष्ट्र मुक्त नहुँदासम्म, यसले स्वाधीनता हासिल नगर्दासम्म हामी सङ्घर्ष गरिरहनेछौँ। अहिले राष्ट्रिय मुक्तिको आन्दोलन र नेपाली जनताको मुक्तिको आन्दोलन, नेपाली जनताको जनवादी र समाजवादी आन्दोलन अगाडि बढिराखेकै छ। त्यसो भएको हुँदा हामी आन्दोलनमा हुने क्रममा तपाईहरूलाई थाहा छ, अहिले शासकहरूले एमसीसी सम्झौताको नाममा धेरै व्याख्या गरिसक्नु भएको छ। साथीहरूले भन्छन्, कतिपय एमसीसीका पिछलगुहरू, एमसीसीका चाटुकारहरूले कतिपयले भन्छन् यो एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीसँग सम्बन्धित छैन भनेर। यो नेपाली जनतालाई उल्लु बनाउने, आफ्नो अपराधलाई ढाकछोप गर्ने, गलत अभिव्यक्ति बाहेक जनतालाई भ्रमित गर्ने षड्यन्त्र बाहेक अरू केही पनि होइन। तपाईहरूलाई थाहा छ अमेरिका अहिले के चाहन्छ। अमेरिका अहिले विश्वव्यापी रूपमा विगतमा उसको प्रभुत्व जो थियो, साम्राज्यवादी प्रभुत्व जो थियो, उत्तर साम्राज्यवादी प्रभुत्व जो थियो, त्यो एकपछि अर्को कमजोर हुँदै गएको छ। त्यसलाई विश्वव्यापी रूपमा फेरि सुदृढ गर्न चाहन्छ। त्यसकारणले विश्वलाई नियन्त्रण गर्ने अमेरिकाको आफ्नो स्ट्रेटेजी अहिले पनि छ, भोलि पनि रहनेछ। किन भन्दा साम्राज्यवाद हुनुले त्यसका विशेषता ती हुन्छ। दोस्रो, यही उद्देश्यको निम्ति विश्वमा आफ्नो राजनीतिक प्रभाव कायम राखिराख्नको निम्ति विश्वमा थुप्रै किसिमका हस्तक्षेप गर्दै आएको छ, थुप्रै किसिमका दमन गर्दै आएको छ, थुप्रै किसिमका षड्यन्त्र गर्दै आएको छ, थुप्रै किसिमका रणनीति बनाउँदै आएको छ। तपाईहरूलाई थाहा छ, पछिल्लो दिनमा उसको यही राजनीतिक अभिष्टको निम्ति इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ, जसको उद्देश्य राजनीति मात्रै छैन, जसको उद्देश्यता कायम गर्नु पनि छ। त्यसको निम्ति विश्वका सबै देशहरूमा चलिराखेका जनताका राष्ट्रिय मुक्ति र जनमुक्ति आन्दोलनमाथि एकपछि अर्को दमन गर्दै आएको छ, एकपछि अर्को हस्तक्षेप गर्दै आएको छ। यो कुरा तपाईँहरूलाई थाहा छ। अहिले अमेरिकाको यही पछिल्लो विश्वको अहिलेको 21औं शताब्दीको विशेषता, जसको विशेषता भनेको एक ध्रुवीय अमेरिकी विशेषता होइन, अहिले एक ध्रुवीय अमेरिकी नियन्त्रणको विशेषता होइन। अहिलेको विश्व भनेको बहुध्रुवीय छ, अहिलेको विश्व भनेको दुई ध्रुवीय छ। त्यसो भएको हुँदा बहुध्रुवीय र दुई ध्रुवीय र बहुध्रुवीय विश्वले अमेरिकालाई गरेको च्यालेन्ज जो छ, यसका विरुद्ध षड्यन्त्र गर्नको निम्ति अथवा यसका विरुद्धमा जुझ्नको निम्ति अमेरिकाले अहिले इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि सारेको छ इन्डो पेसिफिक सेक्टरमा। त्यसो भएको हुँदा उसले विश्वमा जता पनि आफ्नो प्रभुत्व कायम गर्नको निम्ति यी षड्यन्त्रहरू गर्दै आएको छ, जो तपाईँहरूले हेर्नु भएको छ। यसभित्र नेपाल तपाईँहरूले हेर्नु भएको छ, उनीहरूको अहिले पावरहरूको बीचको सङ्घर्ष, जो यसलाई यो पनि भन्न सक्नुहुन्छ, विश्वका जनतालाई एकलगटी लुट्नको निम्ति गरी चलिराखेको प्रतिस्पर्धा, नियन्त्रण कायम गर्नको निम्ति चलिराखेको प्रतिस्पर्धामा अमेरिकाको निम्ति नेपाल एउटा राजनैतिक र सामरिक दुईटै दृष्टिले महत्त्वपूर्ण देश हुन आउँछ। त्यसो भएको हुनाले उसले जसरी पनि यसलाई आफ्नो नियन्त्रणमा लिनु छ, आफ्नो नियन्त्रणमा लिनु छ, आफ्नो प्रभावमा राख्नु छ। त्यसो भयो भने आफ्ना विरोधीहरूसँग उसले राजनीति र फौजी दृष्टिले, सैन्य दृष्टिले सङ्घर्ष गर्न सजिलो हुन्छ भन्ने उसलाई उसको निष्कर्ष छ। त्यसो भएको हुनाले नेपाल, अमेरिकाको निम्ति नेपाल हाम्रो देश, मैले अघि भने रोजाइको देश बनेको छ। नेपाली जनता, हामी श्रमशील नेपाली जनता छौँ, हामी इमान्दार नेपाली जनता छौँ। यहाँको जनताको शोषण र यहाँको प्राकृतिक साधन स्रोतको शोषण पनि उसको अभिष्ट छ। त्यसो भएको हुनाले यो स्ट्रेटेजीलाई नेपालमा लागू गर्नको निम्ति उसले एमसीसी प्रोजेक्ट ल्याएको छ, जसको स्वरूप हेर्नुहुन्छ भने विकासको छ, अनुदानको छ, तपाईँले हेरिसक्नु भएको छ। त्यसो भएको हुँदा यो भित्र उसको अघि मैले भनेको डिजाइन छ, त्यो डिजाइन हाम्रो देशको निम्ति, हाम्रो राष्ट्रको स्वाधीनताको निम्ति इतिहासमै सर्वाधिक घातक छ। त्यो राष्ट्रघाती छ।
अहिलेसम्म जति पनि विदेशी शक्तिहरूले हस्तक्षेप गरे त्यसको तुलनामा यो हजारौं गुणा हाम्रो देशमाथि हस्तक्षेप गर्ने प्रोजेक्ट र अमेरिकी रणनीतिको एउटा अङ्ग हो। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, हामीले भन्यौँ कि अहिले एमसीसी पैसा लिएर आएको छ, भोलि एमसीसी बन्दुक लिएर आउँछ, पर्सि एमसीसी अमेरिकी सेना ल्याएर आउँछ, त्योभन्दा अर्को दिन एमसीसी आधुनिक मिसाइल ल्याएर आउँछ। आदरणीय जनसमुदाय खबरदार, मैले तपाईँहरूसँग के मात्रै भन्दैछु भने हाम्रो राष्ट्रमाथि, हाम्रो स्वाधीन र स्वतन्त्र राष्ट्रमाथि अमेरिकी शासक वर्गहरूले, अमेरिकी शासकहरूले हस्तक्षेप गर्ने मूर्खता नगर। तिम्रो सेनाभन्दा, तिम्रो आधुनिक हतियारभन्दा, तिम्रो मिसाइलभन्दा, अहिलेको आधुनिक मिसाइलभन्दा नेपाली जनता हजारौँ गुणा शक्तिशाली छ, हजारौँ गुणा शक्तिशाली छ। कोही पनि देश, कोही पनि देशको जनता आफ्नो मुक्ति र राष्ट्रको मुक्तिको निम्ति लड्यो भने के हुँदो रहेछ भन्ने कुरा पछिल्लो अफगानिस्तानमा हेरे हुन्छ। 20 वर्ष अफगानिस्तानका जनताले चाहिँ सङ्घर्ष गरे अमेरिकी हस्तक्षेपका विरुद्धमा। अहिले अमेरिकाले, पछिल्लो त जो बाइडेनको अहिलेको सरकार छ, जो बाइडेनको सेनाले, अमेरिकी सेनाले हात धोएर फर्किनु पर्यो, सर्वनाश पराजय भोगेर फर्किनु पर्यो, शान्तिको आवरण दिनु पर्यो लास बचाउनुको निम्ति। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, नेपालका दलाल शासकहरूले राम्रोसँग विचार गरिराखे हुन्छ। यति पनि बुद्धि छैन। अमेरिकाले एमसीसी मार्फत दिएको पैसा कति हो? 55-56 अर्ब हो। नेपाल सरकारले 15-16 खर्बको प्रत्येक वर्ष बजेट ल्याउँछ। त्यसको तुलना गर्नुभयो भने यो कति हो भन्दा 3-4% पनि होइन। त्योभन्दा ठुलो कुरा नेपाली जनता हो भन्ने कुरा थाहा छ कि छैन? त्योभन्दा ठुलो हाम्रो राष्ट्र हो भन्ने कुरा थाहा छ कि छैन? 55-56 अर्ब रुपियाँ अथवा 55-60 रुपियाँ, 60 अर्ब रुपियाँ आयो भनेपछि त्यसैमा चाहिँ तपाईँको भ्रष्टाचार र कमिसनको खेलो गरौँला भनेर देशलाई दाउ भन्ने, जनताका टाउकोमा गिर खेल्ने। अझ हुँदै हुँदै जाँदा त नेपाली जनताको सङ्घर्षले, नेपाली जनताको सङ्घर्षको बलले अहिलेसम्म कुनै पनि सरकारले पास गराउन नसकेको यो एमसीसीलाई हाउसबाट पास गर्नको निम्ति अरू केही पनि छैन। नेपाली काङ्ग्रेसको देउबाजीको पार्टीको 24 गतेबाट चाहिँ महाधिवेशन चलिराखेको छ, अहिलेसम्म चाहिँ छिद्दिएको छैन। सायद आज बिहान, आज दिउँसो रिजल्ट निस्क्यो, कसैले पनि जितेन, देउबाजीले जित्नु भएन, फेरि रिइलेक्सनमा जानुपर्ने छ। यस्तो चावाचाव हुँदा हुँदै पनि टाइम प्रेसरको बिचबाट तपाईँको महाधिवेशनै सम्पन्न भएको छैन। तपाईँलाई के त्यस्तो परेर 28 गते तपाईँले 28 गते चाहिँ हाउस बोलाउनु भयो, संसद भवन बोलाउनु भयो, अमेरिकाको खातिरदारी गर्न, आफ्नो कुर्सी बचाउन, अमेरिकाको दलाल हौ भन्ने कुराको त्यो दलाल, सबैभन्दा भरपर्दो दलाल म हौ भनेर अमेरिकालाई विश्वास दिलाउन। आदरणीय जनसमुदायहरू, यसो हो भने देउबाजी अमेरिका जानु पर्ला, नेपाल बस्न पाइने होइन, विचार गर्नु होला। सरकारी गठबन्धनका पार्टीहरू छन् 4-5 पार्टी, उहाँहरूले देख्नु भएको छैन यो, उहाँहरूले जनताको आवाज सुन्नु भएको छैन, काइते कुरा गर्ने। अझ के भन्ने भन्दाखेरि राष्ट्रिय सहमति कायम गरेर पास गर्नुपर्छ भन्ने कसैले, संशोधन गरेर पास गर्नुपर्छ भन्ने कसैले, गठबन्धनमा भएका कसैले के भन्ने भन्नुहुन्छ भने यो एमसीसी त हाउसमा लिनै पर्दैन, लागू गरे हुन्छ भनेर भन्ने। तपाईँहरूको के विचार छ? नेपालमा राजनीति गर्ने विचार छ कि छैन? तपाईँहरू नेपालमा बस्ने विचार छ कि छैन? यो देशको माया तपाईँहरूलाई छ कि छैन? नेपाली जनताको माया छ कि छैन? देश र जनताको माया छैन भनेपछि तपाईँहरू किन बसिरहनु भएको छ? नेपाली जनताको बिचमा राजनीति गरिरहनु भएको छ। तपाईँका जहाँ मालिक छन् वहीँ जानुहोस्, गेटमा तपाईँले गेटमा नोकर भएर बस्नु, वहीँ जानुहोस्। तपाईँहरू नेपाली जनताको बिचमा भ्रम नसिर्जना गर्नुहोस्। आदरणीय जनसमुदाय, मैले तपाईँलाई भने तपाईँहरूसँग नेपाल कम्युनिस्ट पार्टी छ, तपाईँहरूसँग हामी छौँ। आज पुलिस दाजुभाइहरूले हामीले शान्तिपूर्ण ढङ्गले भनेका थियौँ, कत्रो मैले उहाँहरूसँग भने तपाईँहरू जहान हुनुहुन्छ, तपाईँहरू अफिसर हुनुहुन्छ, तपाईँ सबै हुनुहुन्छ। मैले भने हामीलाई अगाडि जान दिनुहोस्। मैले भनेको थियो कि आज हाम्रो देशको निम्ति सबभन्दा अपराध हुँदैछ, हाम्रो देशका विरुद्धमा सबभन्दा ठुलो हस्तक्षेप निम्त्याउँदैछ, हाम्रो देशका विरुद्धमा। यो संसद भवनभित्र संसदको रूपमा बसेका मान्छेहरूलाई राष्ट्रघाती निर्णय गर्न लगाइँदैछ। त्यसो भएको हुनाले मैले भनेको थिएँ, हामीलाई एकपल्ट गेटमा गएर उहाँलाई खबरदारी गर्न दिनुहोस्। तपाईँहरू आज यो पास नगर्नु होला, तपाईँहरू आफ्नो विवेकको प्रयोग गर्नुहोला। मेरो अहिले पनि के छ भन्नुहुन्छ भने आदरणीय जनसमुदायहरू, पुलिसका अफिसर र जवान तपाईँहरू, अहिले पनि के छ भन्दा यो संसदभित्र भएका कोही राष्ट्रवादी तपाईँहरू मान्यहरू हुनुहुन्छ भने, तपाईँहरू प्रगतिशील लोकतन्त्रवादी मान्य हुनुहुन्छ भने, तपाईँहरू वामपन्थी क्रान्तिकारी मान्य हुनुहुन्छ भने, जसरी आज हामीले नेपाली जनताले यसका विरुद्ध सङ्घर्ष गरिराखेको छ सडकमा, तपाईँहरूको पार्लियामेन्ट भवनभित्रबाट सङ्घर्ष गर्नुहोस् भनेर हो तपाईँहरू। हामीले 3 करोड नेपाली जनता उठाएको, तपाईँ के गर्नुहुन्छ? विवेकको प्रयोग गर्नुपर्छ तपाईँहरूले। अझ हुँदै हुँदै जाँदा साथीहरू दर्जनौँ घाइते छन्, हस्पिटलमा दर्जनौँ साथीहरू छन्, यहाँ घाइते साथीहरू छन्। म आफै घाइते छु। मेरो जीवनमा 10 वर्ष जनयुद्ध लड्ने बेलामा पनि घाइते भएको थिएँ, तपाईँहरूले घाइते बनाउनु भएको छ। नेपालको इतिहासमा रेकर्ड रहन्छ, विचार गरिराख्नु होला। तपाईँले सोच्नु भएको छ खेल खेल हो, तपाईँले सोच्नु भएको छ देश र जनताको मुद्दा भनेको चाहिँ केटाकेटीको खेल हो। दुई चारजना दलालहरूको चाहिँ तपाईँको आफ्नो स्वार्थ सिद्ध गर्ने त्यो फेवा हो, उसको मनोगत इच्छा पूर्ति गर्ने साधन हो कि देश र जनताको कुरा हो? त्यसो भएको हुँदा आदरणीय जनसमुदाय, म तपाईँहरूसँग के छ भन्दा तपाईँहरूसँग धेरै केही छैन। तपाईँहरूलाई आदेश दिने मान्छेहरू छन् यो देशका दलालहरू, उनीसँग हामी अन्तिम हिसाब किताब गर्छौँ। तपाईँहरूलाई आदेश गर्ने तपाईँका माथिका अफिसर छन्, उनीहरूसँग पनि हामी कुरा गर्छौँ। आइहाल्छ त भोलि, धेरै टाढाको छैन, एमसिसी आउँदैछ, त्योसँग लडाइँ पर्नेवाला नै छ। त्यो ब्याग भएन भने हामी जनता लिएर आउँछौँ। अमेरिका र हाम्रो त पर्नेवाला छ, त्यही भएर तपाईँहरू कहाँ आउनुहुन्छ हेर्छौँ नि त हामी। तपाईँहरू कति बहादुर हुनुहुन्छ, तपाईँहरू कति लडाकु हुनुहुन्छ, तपाईँहरूलाई आदेश दिने मान्छे ती कमान्डर कति लडाकु छन् हेर्छौँ नि हामी। त्यो बेला थाहा भइहाल्छ नि त। नगर्नुहोस् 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 भन्दा भन्दै तपाईँहरू त समयमै हुनुहुन्थ्यो। सायद होलान् यो देशका दलाल सत्ताका पिछलहरू तपाईँहरूका कोही अफिसर होलान्, उनले दियो होलान् आदेश, अनि तपाईँहरूले हान्नुभयो हाम्रो टाउकोमा। तपाईँहरूसँग धेरै छैन, तर मेरो अनुरोध के छ भन्दा अहिले शान्तिपूर्ण आन्दोलन देशमा चलिरहेछ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेछौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेछौँ। तपाईँहरूको साथ चाहिएको छ हामीलाई। तपाईँहरू पनि राष्ट्रवादी, हामी पनि राष्ट्रवादी। तपाईँहरू पनि जनताका छोरा, हामी पनि जनताका छोरा। तपाईँहरू पनि जनताको मुक्ति चाहनुहुन्छ, हामी पनि जनताको मुक्ति चाहन्छौँ। तपाईँहरू पनि देशको समृद्धि चाहनुहुन्छ, हामी पनि समृद्धि चाहन्छौँ। त्यसो भए त तपाईँ हाम्रो एकता, तपाईँ हाम्रो सहकार्य यो देशको निम्ति जरुरी छ। तपाईँहरूलाई मेरो विनम्रपूर्वक अनुरोध यो छ कि आगामी दिनमा तपाईँहरूले संयमता अपनाउनुहुनेछ, आगामी दिनमा तपाईँहरूले विवेक प्रयोग गर्नुहुनेछ। एमसिसी कुनै पनि हालतमा हामीले लागू हुन दिने छैन। मैले अघि नै भने हामी तपाईँसँग छौँ, एमसिसी लागू हुन दिने छैनौँ। तपाईँहरू कसरी आउनुहुन्छ हामी त्यसरी नै आउँछौँ, होइन? तपाईँहरू दलाल मार्फत षड्यन्त्र गर्नुहुन्छ, त्यसका विरुद्ध हामी लड्छौँ। तपाईँहरू आर्मी लिएर आउनुहुन्छ, नेपाली जनतालाई हामी त्यसका विरुद्धमा चाहिँ तपाईँको उतार्छौँ। तपाईँहरू अर्को केही गर्नुहुन्छ, हामी जनतासँग साथमा लिएर हामी त्यसको तयारी गर्छौँ। मैले अघि भने तर यो सबै मूर्खता अमेरिकाले गर्ने भन्दा मलाई के लाग्छ भन्नुहुन्छ भने अफगानिस्तानमा 20 वर्ष लाग्यो, नेपालमा अमेरिकासँग चोरी खोज्यो भने हामीसँग लडाइँ परे 4-5 वर्षभित्र पुच्छर ठड्याएर भाग्नुपर्छ नेपालबाट। त्यो अमेरिकी सेनाले बुझिराखेको हुन्छ। अफगानिस्तानको कुरा होइन, तालिबानको कुरा होइन, यहाँ त नेपाली जनताको कुरा हो, नेपालका लोकतान्त्रिक शक्तिको आन्दोलनको कुरा हो, नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको कुरा हो, नेपालको क्रान्तिको कुरा हो। त्यसकारणले आदरणीय जनसमुदायहरू, हामीले जुनसुकै मूल्यमा यसलाई फिर्ता गर्नुपर्छ, लागू हुन दिनु हुँदैन। लागू भयो मूर्खता गर्यो भने हामीले जानेका छौँ कि लागू भयो भने मैले यहाँहरूसँग सबैसँग अनुरोध गर्ने कुरा के हो भन्नुहुन्छ भने यो देशमा अनिश्चितकालीन आन्दोलन अगाडि बढ्छ, यो देशमा अनिश्चितकालीन हडताल अगाडि बढ्छ, यो देशमा अनिश्चितकालीन बन्द अगाडि बढ्छ। दलालहरू जहाँ जहाँबाट बसेर षड्यन्त्र गर्छन्, ती दलालहरू बस्ने क्याम्प बनेका नेपाली जनताका आन्दोलनका मोर्चा हुनेछन् र दलालहरू खरानी हुनेछन्। यो कुरा राम्रोसँग बुझिराखे हुन्छ। र बुद्धि पुर्याउनु के सही हुन्छ भन्दा एमसिसीलाई खुरुक्कै चाहिँ तपाईँ अमेरिका लिएर जा भन्नु नै सही हुन्छ। हामीले पहिलो हाम्रो कुरा यो छ र हामीले अपेक्षा यो गरेका छौँ। मैले अघि नै भने पार्लियामेन्ट हाउसभित्र भएका देश र जनताको पक्षमा खडा हुने तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ। जो दलालहरू छन् ती दलालहरू, दलाल मान्य नामका दलालहरू जो छन् तिनीहरू एमसीसी भवन जनताको मोर्चा बन्ने बेला त्यहीँभित्र खरानी हुनेछन्, बाँचेर जाने स्थिति हुने छैन। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा मैले यो सबै कुरा भनेको किन यो एकपछि अर्को राष्ट्रघात, किन एकपछि अर्को जनघात भइरहेछ, किन एकपछि अर्को?
भ्रष्ट सरकार मुर्दाबाद, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। यहाँबाट मात्र छैन, उताबाट कमरेड सीपी गजुरेल सहितको टिमले माथिबाट कभर गरिराखेका छ। त्यसपछि यो अगाडिबाट पनि भएको छ। हामीले चार तर्फबाट संसद भवनलाई घेरा हालेका छौँ। यो सबैको विजयको कुरा हो। कमरेड सीपी गजुरेलजीकोमा पनि अहिले केही साथीहरू घाइते हुनुभयो भन्ने कुरा छ, यहाँबाट पनि केही साथीहरू घाइते हुनुभयो भन्ने कुरा छ र उहाँहरूलाई हामीले उपचार गराइरहेको छ। र केही भिजलान्तेहरूलाई यहीँबाट भन्छु, कसैले यदि ढुङ्गा हान्छ भने त्यसलाई समाउनुहोस् र उसको पार्टी कुन हो त्यसपछि समाउनुहोस्, किनभने यहाँ ढुङ्गा हान्न पाइँदैन। हाम्रो यो स्वतन्त्र आन्दोलन हो र यो आन्दोलनबाट कमरेड प्रकाण्ड, कमरेड चिरञ्जीवी लगायतका साथीहरू अहिले घाइते हुनुभएको छ। उहाँहरूलाई हामीले उपचार गरिरहेका छौँ र हाम्रो यस आन्दोलनका लागि हाम्रो दिनेश खनालजी पनि आइपुग्नु भएको छ। उहाँलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, कमरेड दिनेश खनाल। त्यो भएको कारणले गर्दाखेरि हामी व्यापक रूपमा अगाडि बढ्छौँ र केही पार्टीका भिजलान्तीहरूलाई आग्रह छ, पहिला आफ्नो पार्टीको नेताको कठालो समाउनु, त्यसपछि यो आन्दोलनमा आउनुहोस्, होइन भने ढुङ्गा हान्न नगर्नुहोस्। कमरेडहरूले पनि आज जय नेपाल भन्नुहुन्छ भन्ने मलाई लाग्छ। जय नेपाल। सबैभन्दा पहिला आजको यस कार्यक्रमका श्रद्धेय कमरेड प्रकाण्ड र नेपाल सरकारका 12 पटक उप प्रधानमन्त्रीसम्म भइसक्नुभएका comrade CP Mainali, comrade Maila Lama लगायतका अरू सबै साथीहरूलाई म एकमुष्ट भन्न चाहन्छु, जय नेपाल। र कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रभक्ति युवा साथीहरू हो, हामी एमसीसी को विरुद्धमा निरन्तर आन्दोलन गर्छौँ। आजको दमन, यो दमनका विरुद्धमा देशभरि आगो बल्छ। यो सरकारले हेक्का राखे हुन्छ। आज काठमाडौँ मात्र उठ्ने छैन, चितवन उठ्छ, पोखरा उठ्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली उठ्छ, उत्तरको सगरमाथादेखि लगेर दक्षिणको तराईका फाँट फाँट उठ्छ। अहिले पनि वीर गोर्खालीको रगत यो छातीभित्र र यो शरीरभित्र छ, त्यही भएर कसैले गुलामी गर्न सक्दैन। तपाईँ एमसीसीका विरुद्धमा चाहे तपाईँको संसद भवनभित्र कुरा गर्नुहोस्, चाहे तपाईँको सडकभित्र कुरा गर्नुहोस्, यदि हिम्मत र दम छ भने एमसीसी पारित गर्नुपर्छ भन्ने दलका नेताहरूलाई खुल्ला मञ्चमा चुनौती दिन्छौँ, आउनुहोस् तपाईँ खुल्ला मञ्चमा त्यस्तै गरी भाषण गर्नु, जनताले जुत्ताले हान्छ, त्यो दिन थाहा हुन्छ तपाईँहरूलाई। हामी पटक पटक विदेशी दलालको चपेटामा छौँ, हामीले पटक पटक विदेशी दलालको चपेटामा पर्यौँ। लिपुलेक लिम्पिया धुरादेखि सुस्ता कालापानी, कोशी ब्यारेज, महाकाली सन्धि लगायतका हरेक सन्धिमा नेपाललाई घाटा भएको छ। पहिले पहिले भन्ने गर्थे, हामीले पनि सुन्ने गर्थ्यौँ, महाकाली सन्धि भयो भने नेपाललाई खरबौँ पैसा आउँछ रे। पैसा आयो, पैसा आयो कि आएन? छैन भने आज लौ आयो आएन भने अहिले एमसीसीले देश बनाउँछ भन्ने यी राष्ट्रघातीहरूका विरुद्धमा सडक मात्र होइन, सदनमा पनि माननीय सांसदहरूले यी राष्ट्रघातीका विरुद्धमा सदनबाट बोल्नुहुन्छ। यो देश बेच्न दिँदैनौँ। दुई चारजना नेताहरू बिक्री भयो भन्दैमा सिङ्गो नेपालका राष्ट्रभक्ति युवाहरू बिक्री हुँदैनन्। हामी रगत रहन्जेल, सास रहन्जेल अमेरिकी साम्राज्यवादका विरुद्धमा लड्छौँ, लड्छौँ, लड्न तयार हो, हामी लड्छौँ। एमसीसीका प्रत्येक बुँदा पढिएको छ, एमसीसीका प्रत्येक दफा पढिएको छ। नेपालमा चारवटा बुँदा भनिएको छ। नेपालको राष्ट्रिय कानुन र एमसीसी बाजिएका खण्डमा एमसीसीको कानुन लागू हुने रे। के 55 अरबमा यो देश बेच्ने, बेच्ने या नबेच्ने? हामी आग्रह गर्न चाहन्छौँ, 55 अर्बमा यो देश कायापलट हुँदैन। यो देशको आर्थिक बजेट 16 खर्ब छ, 16 खर्ब छ। ठुल्ठुला एमसेल लगायतका मुद्दाहरूमा 65 अर्ब राज्यले कर उठाउन बाँकी छ। तर अझै भन्ने कि एमसीसीले देश बनाउँछ। अमेरिकाको इन्डो पेसिफिक रणनीति हो। आज हाम्रो धर्म संस्कृति परम्परा मात्र मास्ने होइन कि भोलि दाईलाई भाइले मार्ने, भाइलाई सडकबाट पछार्छौँ। यो कुरा हेक्का रहोस्। चुनावमा मैले दल जिते रे, नेपाली जनताले सांसद त्यसैका लागि बनाएको हो।
यो मुलुकलाई बेच्न भनेर सांसद बनाएको कि मुलुक बनाउने भनेर बनाएको? सांसदको अधिकार प्रयोग गर्नुपर्छ। अहिले पनि भन्छु, केपी शर्मा ओली र शेरबहादुर देउवाको कार्यकर्ता बनेर माननीय सांसदहरू हो, तपाई संसदमा नबस्नुहोस्, संसदको ढोका ढकढकाउनुहोस्, कुर्सी फोड्नुहोस्। यदि तपाईँको एमसीसी पारित हुन्छ भने संसदमा संसदलाई बन्धक बनाएर नेपाली सेना र नेपाल प्रहरीले बन्धक बनाएर देशको प्रधानमन्त्रीले यदि एमसीसी लागू गरे भने उनलाई जेल हाल्न हामी राष्ट्रिय सुरक्षाकर्मीलाई हार्दिक अनुरोध यहाँबाट गर्दछौँ। यो आग्रह गर्न चाहन्छु। हो, हामी घाइते भएका छौँ, हामी डराएका छौँ भन्ने होला। हामी घाइते भएका छौँ तर हामी डराएका छैनौँ। हामी माथि दमन गरिएको छ तर हामी दमित भएका छैनौँ। त्यही भएर म भन्न चाहन्छु, सम्पूर्ण साथीहरू एकताका साथ अगाडि बढौँ। एमसीसी खारेज।